देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो जुन क्रेन छ, क्रेनले चाहिँ बिस्तारै बिस्तारै लेभल मिलाउँदै हाम्रो यो हाइमास्ट पोलको माथिबाट चाहिँ यसरी अहिले जेनेरेटरलाई चाहिँ उचाल्ने कामहरू भएको छ र यो निकै अत्यन्त निकै महत्त्वपूर्ण अपडेट रहेको छ। अब जेनेरेटर चाहिँ आजबाट यो जेनेरेटरहरू चाहिँ हाम्रो पावर हाउसतर्फ जडान हुने क्रम चाहिँ सुरु हुनेवाला छ र केबलिङका कामहरू बिस्तारै बिस्तारै चेक गर्ने र यो जेनेरेटरहरूलाई जडान गरेर तपाईँहरूलाई मैले देखाउँछु। जेनेरेटरलाई कसरी उचालेको दृश्य पनि देखाएँ, कसरी यहाँसम्म ल्याएको पनि दृश्य देखाएँ र जेनेरेटरलाई चाहिँ यसरी अहिले सर्लक्कै एक ठाउँबाट अर्को ठाउँमा घुमाएर चाहिँ कामहरू गरिरहेको पनि हामीले देख्न पाइरहेका छौँ। यो निकै महत्त्वपूर्ण अपडेट आज टियु मैदानको यो प्राङ्गणबाट तपाईँहरूलाई चाहिँ देखाउन आएको छु र आज यो सँगसँगै अब अर्को एउटा जेनेरेटर बाँकी छ, त्यो जेनेरेटरलाई पनि केही बेरमा चाहिँ यस्तै प्रक्रियाद्वारा चाहिँ अब अर्को जुन हाम्रो जेनेरेटर रहेको छ त्यसलाई पनि उचालिन्छ र चाहिँ हामी अब दुईटा जुन जेनेरेटरको कामहरू छ, यो दुईटा जेनेरेटरको काम सके सँगसँगै चाहिँ अब केबलका कामहरू हुन्छ, केबल जडानको प्रक्रिया अगाडि बढाइन्छ र यो जुन हाम्रो बम्पर क्रेनद्वारा यो निकै हेभी सामग्रीलाई चाहिँ यसरी उचाल्नलाई चाहिँ सफल भएको दृश्य पनि हामीले अहिले टियुको भूभागमा देख्न सकिन्छ भने हामी 1 नम्बर फाउन्डेसन तर्फ छौँ। साथीहरूलाई यो जानकारी गराए 1 नम्बर फाउन्डेसनतर्फ यसरी बस्दै गर्दाखेरि चाहिँ निकै टेक्निकल यहाँनिर कामहरू भएको छ। देख्न सक्नुहुन्छ। अब यहाँनिर अहिले यसलाई चाहिँ अनलोडिङ गर्ने कामहरू सुरु हुन लागिरहेको छ। यसलाई चाहिँ यो जुन बेसतर्फ लाने कामहरू हुँदै गर्दाखेरि एकदम होसियारीपूर्वक काम गर्नुपर्ने छ र साथीहरू अहिले यो तल्लो भूभागमा अहिले हाम्रो यहाँनिर देखिरहनु भएको इन्डियन जुन साथी हुनुहुन्छ उहाँ चाहिँ फ्लड लाइटको स्पेसलिस्ट हो र उहाँकै रोभरमा चाहिँ यहाँनिर जुन हाम्रो जेनेरेटरलाई लगिने कामहरू पनि भएको छ र आज यो जेनेरेटर लगेसँगै भोलिदेखि केबल टेस्टिङका प्रक्रिया अगाडि बढ्नेछ र भोलि नै सम्भवतः सम्पूर्ण केबल टेस्ट गरेपछि यो दसैँभन्दा अगाडि हाम्रो फ्लड लाइट जडान प्रक्रिया पनि अगाडि बढ्ने चाहिँ हामीले मानिरहेका छौँ र यो हुन्छ हुँदैन चाहिँ साथीहरूलाई अपडेटद्वारा चाहिँ म देखाउने नै छु। अब हाम्रो यहाँनिर अहिले साथीहरूले जेनेरेटरलाई चाहिँ यसरी राखेको दृश्य देख्न पाइरहँदाखेरि अब हाम्रो फ्लड लाइटलाई पनि यसरी नै उचाल्ने र यसरी नै राख्ने कामहरू चाहिँ हुनेवाला छ र यो सँगसँगै हामी फ्लड लाइटको जुन प्रगति छ त्यसमा चाहिँ एक खुड्किलो माथि उक्लिसकेका छौँ। अब बिस्तारै यहाँनिर अनलोडिङका प्रक्रिया हुनसक्छ र त्यस पश्चात चाहिँ फेरि यही पाराले हाम्रो जुन पावर हाउसतर्फ बत्ती बाल्नका लागि चाहिँ यो जेनेरेटरलाई लगिन्छ, जेनेरेटरमा केबल कनेक्ट गरिन्छ र त्यस पश्चात चाहिँ हाम्रो फ्लड लाइटको बत्ती आउनेवाला छ। फ्लड लाइटको बत्ती आए सँगसँगै चाहिँ पूर्ण यसमा अर्को काम हुनेछ। यो साथीहरूलाई यो अपडेट जुन कसरी चाहिँ हाम्रो जेनेरेटरलाई आरपार गरियो त्यसको अपडेट चाहिँ अहिले टियु मैदानतर्फ लिएर आउँदै गर्ने क्रममा निकै खुसीका साथ चाहिँ अहिले योतर्फ जुन काम चाहिँ देख्यौँ हामीले, यो सोचे भन्दा निकै राम्रो काम अहिले टियुमा देख्न पाइरहेका छौँ। यसलाई चाहिँ अब हाम्रो फ्लड लाइट योतर्फ छ र फ्लड लाइटतर्फ चाहिँ अहिले लगिने कामहरू पनि सुरु हुन थालिसकेको छ। ब्याक टु ब्याक त्यहाँबाट चाहिँ यतापट्टि जुन हाइमास्टको पोल छ त्यो पोलतर्फबाट निकाल्यो। अब एकैछिन रेस्ट गरिन्छ र त्यस पश्चात चाहिँ आजै यो जुन जेनेरेटरहरू छ जेनेरेटरलाई चाहिँ तपाईँको पावर हाउसतर्फ लाने काम पनि अगाडि बढाइन्छ। देख्नुभयो साथीहरूले, अहिले हामी चाहिँ जुन केबलको कामहरू रोकिएको थियो त्यो केबलको काम रोकिएको चाहिँ औचित्य अहिले केबलको कामहरू रोकिनुको कारण चाहिँ हाम्रो आज जेनेरेटरतर्फको काम रहेछ र जेनेरेटरतर्फको कामहरू चाहिँ अहिले यसरी सुरु भइसकेको छ। जेनेरेटरलाई आज अनलोड लोड गर्ने र त्यसपछि पूर्ण चाहिँ हाम्रो फ्लड लाइटको बत्ती बाल्नको लागि चाहिँ यो जेनेरेटरलाई केबल प्रक्रियाहरू तन्काउने लग्ने र हाम्रो जुन पावर हाउस अहिले निर्माण भइरहेको छ यो पावर हाउसतर्फ पनि अहिले लाने कामको प्रक्रिया अगाडि बढिसकेको छ भने यहाँनिर साथीहरूलाई पनि मैले देखाउन चाहेँ। हाम्रो यो भयङ्कर जुन क्रेन छ त्यो क्रेनद्वारा चाहिँ 100 टनको क्षमता उचाल्न सक्ने यो जुन क्रेनले अहिले हाम्रो 50 टन भन्दा केही कम यो जुन क्रेन यो जेनेरेटर छ यो जेनेरेटरको चाहिँ भार क्षमतालाई एक्लैले उचालेर अहिले जुन पावर हाउसतर्फ लाने काम चाहिँ अगाडि बढाइरहेको छ। साथीहरू, यसरी अहिले हाम्रो ट्युबको अगाडि भाग जुन 1 नम्बर हाइमास्ट पोलतर्फ चाहिँ दुईटा जेनेरेटरहरू ल्याएर राखिसकेको अवस्था छ भने जेनेरेटरका जुन सरसामग्रीहरू पनि बिस्तारै हाम्रो यो जुन मिनी क्रेन छ त्योद्वारा चाहिँ उचालेर यसरी हाइमास्टको आरपार गर्ने कामहरू पनि सुरु भइरहेको छ। अब केही बेरमा हाम्रो जुन हेभी क्रेन छ त्योद्वारा चाहिँ यसरी यो जुन जेनेरेटरहरूलाई चाहिँ सारिने कामहरू पनि सुरु हुन थालिसकेको छन् भने जेनेरेटरलाई चाहिँ सार्नको लागि यो जुन तार छ माथिल्लो भूभागको तार त्यो चाहिँ निकै बाधक बनेको हुनाले अहिले पहिला चाहिँ यो जुन बुम क्रेन छ यो हेभी क्रेन बुम क्रेनलाई चाहिँ बिस्तारै उतापट्टि भागमा लगेर राख्ने र त्यो भागबाट चाहिँ बिस्तारै बुम एक्सटेन्सन गरेर चाहिँ हाम्रो जेनेरेटरलाई बिस्तारै उचाल्ने कामहरू चाहिँ अगाडि बढाउन थाल्ने भनेर चाहिँ यसरी अहिले हाम्रो यो क्रेन जाँदैछ, तपाईँहरूले देखिरहनु भएको छ। निकै होसियारीपूर्वक निकै सावधानी अपनाएर चाहिँ तारहरूलाई कुनै पनि हानि नोक्सानी नहुने गरी यसरी हाम्रो यो जुन क्रेन छ त्यो क्रेन चाहिँ तारबाट पास भइसकेको अवस्था छ भने अब तारबाट पास भए लगत्तै यो जुन हाम्रो 1 नम्बरको हामी अहिले 1 नम्बर र 2 नम्बरको भनेर चाहिँ यसलाई जुन रेखाङ्कन गर्दैछौँ 1 नम्बरको जेनेरेटरलाई चाहिँ बिस्तारै अब फित्ता हाल्ने र त्यसलाई उचाल्ने प्रक्रिया चाहिँ अगाडि बढाइन्छ। यो फित्ता हाल्नको लागि अहिले हाम्रो कामदार दाजुभाइहरू चाहिँ निकै अग्रसर हुनु भइसकेको छ। यहाँ देखिरहनु भएको छ फित्ता हाल्ने जुन दुईटा फित्ता राख्ने र दुईटा फित्तालाई चाहिँ हुक मार्फत यसरी तान्ने काम पनि अगाडि बढिरहेको छ भने हाम्रो बुम क्रेनको जुन तल्लो भाग छ अहिले हुकलाई चाहिँ तल तल सार्ने कामहरू पनि अगाडि बढिसकेको छ र यो हुकमा दुईटा फित्ताहरूलाई चाहिँ झुन्डाइन्छ र यो बुम क्रेनको सहायताले बिस्तारै यसलाई उचाल्ने र तारको आरपार गर्ने काम पनि अगाडि बढाइन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी हाम्रो जुन कामदार दाजुभाइ छन् उहाँद्वारा चाहिँ अहिले फित्तालाई चाहिँ क्रेनको हुकतर्फ लिएर जाँदैछन् भने बिस्तारै बिस्तारै यो जुन 100 टन भार क्षमता उचाल्न सक्ने जुन क्रेन छ त्यसले चाहिँ हाम्रो 1 नम्बरतर्फको यो जेनेरेटरलाई उचाल्ने प्रक्रिया पनि अगाडि बढाइसकेका छन्। यसरी अन्ततः बिस्तारै बिस्तारै सावधानी अपनाएर यो जुन जेनेरेटर छ त्यसलाई चाहिँ उचाल्ने छ। ग्रिभेसेस भन्ने जुन कम्पनीको अहिले जेनेरेटरलाई चाहिँ उचाल्ने कामहरू भइरहेको छ भने हाइड्राको सहायता जुन मिनी क्रेन हाइड्राको सहायता र हाम्रो हेभी क्रेन जुन बुम भएको क्रेन छ त्यसको मद्दतले चाहिँ यहाँनिर यो जेनेरेटरलाई यो ठाउँबाट अर्को ठाउँमा लाने कामहरू पनि भइरहेको छ। अहिले यो जुन जेनेरेटर छ यो जेनेरेटरको भार चाहिँ तपाईँको केही नभए नि करिब करिब 50 टनभन्दा अलिकति कम भन्ने चाहिँ अनुमान लगाइरहँदाखेरि यसरी सानो दुईटा हाइड्राको मद्दतले अब यसलाई आरपार गरिसके पश्चात चाहिँ यो जुन बाटो छ रिङ रोडको बाटोबाट चाहिँ बिस्तारै पावर हाउसतर्फ लाने कामहरू अगाडि बढिरहेको छ भने एकैछिनमा फेरि चाहिँ हाम्रो जुन हेभी क्रेन छ बुम क्रेन त्योद्वारा चाहिँ यसरी पावर हाउसतर्फ राखिने कामहरू अगाडि बढाइँदैछ। अहिले हामी चाहिँ ठ्याक्कै बुम क्रेनको तल्लो भूभागबाट तपाईँहरूलाई यो रिपोर्टिङ गर्दैछौँ। देख्न सक्नुहुन्छ दुईटा फित्ताको सहायताले अहिले एक्लै यो बुम क्रेनले चाहिँ हाम्रो जेनेरेटरलाई उचालेर पावर हाउसतर्फ लाने कामहरू अगाडि बढाइएको छ भने पावर हाउसको आर पार घुमाएर लानुपर्ने भएकाले बिस्तारै बिस्तारै यसलाई चाहिँ जुन यो हाइड्रोलिक जुन क्रेन छ त्यसलाई बिस्तारै अब उठाइन्छ। यो हाम्रो जुन जेनेरेटर छ त्यसलाई बिस्तारै उठाइन्छ र त्यस पश्चात चाहिँ पावर हाउसतर्फ लगिन्छ। साथीहरू, अहिले हाम्रो फ्लड लाइट कम्पनीका जुन कामदारहरू, जुन ठेकदार हुनुहुन्छ, जुन साहुहरू हुनुहुन्छ, उहाँहरूको मुखमा चाहिँ निकै उज्यालो अहिले अनुभूति भइरहेको छ। उहाँहरू निकै खुसी हुनुभएको छ। यो विगत 2 महिनाभन्दा बढीदेखि चाहिँ जुन हाम्रो जेनेरेटरलाई चाहिँ ल्याएर राखिरहेको थियो, अन्ततः यसको कामहरू भइसकेको छ भने यसरी बिस्तारै यो जुन जेनेरेटर राख्ने क्रममा लेभलिङ मिलाएर राख्न पर्ने हुन्छ। एकचोटि राखेपछि त्यसलाई फिक्स सेट गर्न पर्ने हुन्छ र यसरी अहिले हाम्रो पछाडि भूभाग छ, यो जुन जेनेरेटर हाउसको अगाडिको भागमा चाहिँ इन्स्ट्रुमेन्ट लगायतका अन्य सामानहरू हुन्छ भने यो पछाडिको भागतर्फ राख्ने क्रममा यो लेभलिङ नमिलेको हुनाले यसलाई अब बिस्तारै यसरी घुमाएर चाहिँ पछाडितर्फ लाने कामहरू गरिँदैछ। अब बिस्तारै हामीले यहाँ देखे बमोजिम यो क्रेनलाई माथि माथि उचालिन्छ र हाम्रो यो जुन पावर हाउसको माथिबाट चाहिँ एउटा सेट मिलाएर एउटा तपाईँको स्पेस मिलाएर चाहिँ यसलाई राख्ने काम हुँदैछ भने अर्को क्रेनको काम चाहिँ अर्को जुन जेनेरेटरको काम चाहिँ बिस्तारै उतातर्फ दुईटा साना साना क्रेनले चाहिँ गरिरहेको पनि हामीले केही बेरमा देख्नेछौँ। साथीहरूलाई यो जुन अपडेट छ, यो विशेष अपडेट चाहिँ मैले अहिले हिजो भएको घटनालाई अहिले बिहान हालिरहेको छु भने तपाईँहरूलाई मैले यो जुन दुईटा जेनेरेटरहरू राखेछ, यो राखे पश्चातको दृश्य चाहिँ कस्तो हुन्छ केही बेरमा तपाईँहरूलाई म अपडेट, ताजा अपडेट 8:30 बजे दिनेछु। अहिले यो भिडियो मैले चाहिँ 6 बजेतर्फ हाल्नेवाला छु भने पूर्ण अर्को अपडेटको भिडियो चाहिँ तपाईँहरू माझ 8देखि 8:30 र ढिलामा 9 बजे हाल्नेवाला छु। र हाम्रो यो जेनेरेटर राखे पश्चातको दृश्य कस्तो हुनेछ, जेनेरेटर हाउसतर्फ कस्तो हुनेछ र यो जुन कभर राखेको भाग छ, यो कभर राखेको जेनेरेटरमा चाहिँ कस्तो खालको जेनेरेटर छ भन्ने अहिले कसैले पनि रिभिल गर्नुभएको छैन। त्यो रिभिल पनि हामी चाहिँ हाम्रै युट्युब च्यानलबाट गर्नेछौँ। साथीहरू युट्युब च्यानलमा चाहिँ जोडेर बस्दिनु होला। अहिले एउटा जुन जेनेरेटर राखिसक्दाखेरि अहिले उतापट्टि दुईटा जेनेरेटर, जुन दोस्रो जेनेरेटर छ त्यसलाई चाहिँ साना साना जुन हाम्रो मिनी क्रेन छ, मिनी क्रेनद्वारा चाहिँ ल्याउने कामहरू पनि चल्दैछ। यसरी देख्न सक्नुहुन्छ साथीहरूले, दुईटा मिनी क्रेनद्वारा चाहिँ दोस्रो जेनेरेटर पनि अब राखिनेवाला छ र यो सँगसँगै हाम्रो दुईटा जेनेरेटर चाहिँ टियुको पावर हाउसतर्फ राखिने काम भएको छ भने तेस्रो जेनेरेटर पनि आउने कुरा छ। यो तेस्रो जेनेरेटर चाहिँ अप्सनल जेनेरेटर हुनेवाला छ, जुन चाहिँ तपाईँको इनकेस एउटा जेनेरेटर बिग्रेको खण्डमा अर्को जेनेरेटरबाट चाहिँ काम हुन्छ भनेर अहिले तिनवटा जेनेरेटरको लागि ठाउँ बनाएका छन् भने दुईटा जेनेरेटर टियु मैदानतर्फ बसिसकेको छ। यसरी मेरो भिडियो हेरेर बस्दिनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ निकै नै धन्यवाद दिँदै अहिले यो अपडेट हिजो बेलुका भएको जेनेरेटर राखेको अपडेट हो भने आजको अपडेट चाहिँ केही बेरमा आउनेछ। जो साथीहरू मेरो च्यानलमा जोडेर बस्दिनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै यसरी चाहिँ हाम्रो यो सम्पन्न भएको भिडियोलाई पनि मैले चाहिँ टुङ्गाउन लागेँ। यसरी तपाईँहरूलाई आज पूर्ण अर्को अपडेटमा चाहिँ यो जेनेरेटरको लाइनअप कसरी गरेर राख्छ त्यो पनि देखाउनेछु।